र अब यो सबै कुरा भन्नुपर्दा मेरो विगतका जुन मैले गरेको क्रियाकलापहरू हेर्नुपर्छ तपाईँहरूले, होइन? म सानो भन्छु, मिडियासँग पछि पछि राम्रोसँग डिटेलमा कुरा गरौँला। म 2025 सालमा म नेपाली काङ्ग्रेसमा लागेको, तपाईँहरू राम्रोसँग ब्रिफिङमा गरिदिन्छु है। मेरो दाई नेपाली काङ्ग्रेसको सभापति, मेरो बुवा नेपाली काङ्ग्रेसको, म र मेरा जति पनि परिवारहरू छन् सबै नेपाली काङ्ग्रेसको छ। म 2027 सालमा नेपाली विद्यार्थी सङ्घको उपाध्यक्ष भएको, होइन? त्यसपछि 2031 सालमा म नेपाली विद्यार्थीको जिल्ला सभापति भएको हुँ। आन्दोलनको पिरियडमा, होइन, मैले बाँके जिल्ला, दाङमा, सल्यानमा त्यहाँ क्याम्पसमा गएर बसेर मैले आन्दोलन गरेको हो नि। कतिपय जेल पनि गएको छु, मार पनि खाएको छु। अझै पनि मार भन्नुहुन्छ भनेपछि मैले काठमाडौँ छु, अझै पनि मेरो छाती दुख्छ क्या। अब यो कुराहरू धेरै भनेर केही मतलब छैन।
यो पारिवारिक नाता चाहिँ
होइन, पारिवारिक नाता होइन। अब हेर्नुहोस्, पारिवारिक नाता त सबैको हुन्छ नि। पहिले यो हेर्नु पर्यो, मैले आजसम्म निरन्तर रूपमा जेल गएँ, नेल गएँ, होइन, पार्टी सभापति भएँ, म नेपाली काङ्ग्रेसको सभापति भएँ। म 52 सालमा नेपाली काङ्ग्रेस सभापति हुँदाखेरि मैले तिनटै क्षेत्र जिताएको संसदहरू, कमसेकम 70-75% गाविसहरू मेरो जितेको थियो। त्यसमा मेरो जिल्ला भङ्ग भयो, 18 जिल्ला भङ्ग भएको थियो नि, त्यो बखतमा म पनि भङ्ग भएको हुँ क्या। यो कुरो बुझ्नुहोस् है। त्यसपछि के आयो भने चाहिँ म प्रजातन्त्र काङ्ग्रेसको पनि सभापति भएको हो, होइन, भएको हुँ। अब यो मैले छोटकरी पनि भनेको छु।
जस्तो होइन।
सुन्नुहोस्, म भन्छु, तपाईँले भनेको कुरा भन्छु, तपाईँहरूले भनेको कुराहरूलाई म भोलि पर्सि म बोलाउँछु, आउनु होला, म डिटेलमा सब कुरो भनिदिन्छु। हेर्नुहोस् है, प्राइम मिनिस्टरको अधिकार हुन्छ गैर संसदलाई 6 महिना राख्ने उहाँको अधिकार हो। तपाईँहरू संविधान राम्रोसँग पढिहाल्नु होला, होइन? त्यसपछि अरू कुराहरू म भनौँला, म अहिले बिदा हुन्छु, म अलिकति उहाँहरूसँग कुराकानी गरौँ।
फर्स्टै दिन अरू दिन बसौँला त, हामी म्यानेज गरौँला
आज फर्स्ट डे भएको हुनाले मैले
अरू कुनै दिन यहाँले हामीसँग अलिक
है, बसेर कुरा
हुन्छ आउने
मजाले खुलेर बोल्नु।
गरौँला, बस्दा बस्दै है।
विषय गरौँ, तर तपाईँहरू एउटा के विश्वास गर्नु होला भने रुग्ण उद्योगलाई म बढी प्राथमिकता दिन्छु, होइन? जो अहिले त्यसलाई कसरी इन्क्रिज गर्ने, त्यसलाई कसरी बढाउने, र तपाईँ 100% एउटा विश्वास गर्नु होला भनेपछि जुन उद्योगहरू अहिले बन्द छ त्यसलाई उठाउनको लागि मैले राम्रोसँग पहल गर्छु। जसमा हाम्रो साथीहरू हुन्छ, हेल्पिङ ह्यान्डहरू हुन्छ, म उहाँहरूसँग बोलाउँछु, विज्ञहरूलाई बोलाउँछु र म जहिले पनि काम गर्छु जनताको हितको लागि, राष्ट्रको हितको लागि म गर्दैछु। मेरो एकदमै thank you.
हस् मन्त्री, धन्यवाद।